हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 12 कै डेरिभेटिभको फर्स्ट च्याप्टर फर्स्ट एक्सर्साइज चाहिँ हामी कन्टिन्युअस भिडियो लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन आज हामी क्वेसन नम्बर 2 है, त्यस्तै त्यस्तै क्वेसनहरू चाहिँ के गर्छौँ भने त्यस्तै त्यस्तै क्वेसन चाहिँ यहाँ हामी तपाई समक्ष चाहिँ सल्भ गर्छौँ। सो ढिलो नगरिकन सुरु गरौँ हामी। हाम्रो क्वेसन के रहेको छ, find the derivative of sin h square x plus cos h square x चाहिँ रहेको छ। अब यसको चाहिँ हामीले के गर्नु पर्यो भने डेरिभेटिभ निकाल्नु पर्यो। त तपाई यसलाई के गरिदिनुस्, सबभन्दा पहिला हामी यसलाई के मानिदिन्छौँ, के मानिदिन्छौँ, let y is equal to हामी यसलाई यति चाहिँ मानिदिन्छौँ। Y equal to यति मान्ने बित्तिकै हामी आफ्नो जेनरल भाषामा के लेख्छौँ, हामी differentiating on both side with respect to, हैन, विथ रिस्पेक्ट टु के लेख्छौँ हामी x है। So differentiating on both side with respect to x यदि गर्नुभयो भने dy by के भइदिन्छ तपाईको dx हैन, यतातिर, अनि उतातिर चाहिँ के हुन्छ तपाईको d, अनि त्यसपछि के हुन्छ तपाईको sin h square x plus के हुन्छ तपाईको cos h square x by के हुन्छ तपाईको dx। यदि यसैलाई हैन, अब प्लस माइनसमा छ हैन, प्लसमा छ त प्लसमा के हुन्छ भने डेरिभेटिभ दुईटैलाई के हुन्छ भने इक्वली चाहिँ हामी के गर्छौँ भने डिस्ट्रिब्युट चाहिँ गर्छौँ। So sin h square x by के हुन्छ तपाईको dx plus के हुन्छ भने d हैन, त्यसपछि के हुन्छ तपाईको cos h square x by के भइदिन्छ तपाईको dx। अब समस्या कहाँ छ, यो तपाईको साइनको टोटल स्क्वायर छ, होल स्क्वायर छ, छ कि छैन है। त यो साइनको के छ भने अब यसलाई यदि हेर्नुहुन्छ भने हैन, यो स्क्वायरलाई त हामी के बुझ्न सक्छौँ हैन, यो स्क्वायरलाई तपाई यसरी बुझ्नुहोस् कि यो के रहेको छ रे, यो त होल स्क्वायर रहेको छ, हो कि हैन। त अब साइन एच एक्स हैन, एक्स को होल स्क्वायरलाई कसरी हामी dx ले चाहिँ डेरिभेटिभ गर्न सक्छौँ त, यो त पावर रुल भयो, टोटलको पावर भयो नि। त यहाँ चाहिँ तपाई के लगाउनुहुन्छ, यो तपाईको के भयो, पावर रुल भयो। त पावर रुल कसको पावर, त साइन एचएक्स को चाहिँ होल टु the power छ। त पावर रुलमा हामी के पढेका छौँ कि कसको पावर, साइन एचएक्स को होल हैन को पावर। त साइन एचएक्स लाई हामीले के गर्ने हो, साइन एचएक्स ले डेरिभेटिभ गर्ने हो, किनभने कसको होल पावर, साइन एचएक्स को होल पावर। यो हामी आफ्नो मनले थप्यौँ, यसलाई ब्यालेन्स गर्नलाई हामी के गर्छौँ हैन, यहाँ राखिदिन्छौँ अनि बाई फाइनली के हुन्छ तपाईको dx हुन्छ है। साइन एचएक्स लाई पो dx ले चाहिँ डेरिभेटिभ गर्ने हो नि, नर्मल छ नि त, कुनै पावर सावर रुट सुट त छैन। त्यस्तै यहाँ चाहिँ के गरिदिन्छौँ हामी, यस्तै साइन कस एचएक्स को होल स्क्वायर छ, कसको होल स्क्वायर छ हैन, त्यो हैन, त्यसकै रिस्पेक्टमा चाहिँ हामी के गर्छौँ, त्यसको डेरिभेटिभ गर्छौँ अनि d भयो तपाईको कस एचएक्स हुन्छ अनि बाई के हुन्छ तपाईको dx चाहिँ हुन्छ, ठिक छ। त यदि ए हैन, अब गर्नुस्, अब पावर रुल लगाउनुस् त। पावर रुल के पढ्नु भएको छ, x to the power n को डेरिभेटिभ के हुन्छ, nx n minus 1 हैन। त यहाँ के हुन्छ तपाईको n, त्यसपछि sin hx हैन, त्यसपछि n minus 1, त्यही हैन पावर रुल। अनि त्यसपछि साइनको डेरिभेटिभ के हुन्छ तपाईको, साइनको डेरिभेटिभ के भइदिन्छ cos hx plus, यहाँ पनि पावर रुल लगाउँछ n a n minus 1, त n को ठाउँमा को छ 2, अनि त्यसपछि के छ तपाईको cos hx छ n a, त्यसपछि के हुन्छ n minus के हुन्छ तपाईको n a n minus 1 भयो तपाईको। अनि cos को डेरिभेटिभ चाहिँ के हुन्छ तपाईको sin hx, cos को डेरिभेटिभ के भयो तपाईको sin hx भयो। सो is equal to 2, अनि त्यसपछि के लेख्न सक्छौँ हामी sin hx 2 minus 1 1 नै भयो, इन्टु के हुन्छ तपाईको cos hx अनि प्लस यो चाहिँ कति हुन्छ तपाईको 2, त्यसपछि के हुन्छ भने तपाईको cos hx अनि त्यसपछि sin hx भयो, and then is equal to हामी के लेख्न सक्छौँ हैन, 2 sin a into cos a भनेको तपाईको के भयो sin h 2x भयो। यो पनि तपाईको हेर्नुस् 2 sin hx into cos hx हामी के पढेका थियौँ sin h 2x है, यो दुईटालाई जोड्नुभयो भने के कति पाउनुहुन्छ 2 sin h 2x हाम्रो के आउँछ तपाईको आन्सर।
हो कि होइन? यसलाई हामीले जोड्यौँ, जस्तो कि यो सेम टर्म छ नि त हैन, त ए प्लस ए कति हुन्छ? 2a। त्यस्तै sin h 2x plus sin h 2x के हुन्छ? 2 sin h 2x चाहिँ हुन्छ। So this is our solution. यो चाहिँ हाम्रो के भयो तपाईको फर्स्ट क्वेसनको चाहिँ के भयो हाम्रो सोलुसन। अब सेकेन्ड क्वेसनमा यदि हामी गयो भने हैन, सेकेन्ड क्वेसनमा यदि हेर्नुहुन्छ भने यहाँ पनि के गर्ने हो? पावर रुल नै लगाउने हो। यहाँ चाहिँ के छ तपाईको, यहाँ पनि let y is equal to के मानिदिनुस् हैन, let y is equal to के हुन्छ तपाईको cot hx minus 1 by 3 हैन, cot h cube x अथवा हैन यसलाई यसरी हैन, धेरैजसो विद्यार्थीलाई म नोटिस गरेर आउँछु कि धेरैजसो विद्यार्थीलाई यस्तो पावर लेख्यो भने उनीहरूको दिमागमै सेट हुँदैन। हामी यसलाई के गरिदिन्छौँ तपाईको डिफ्रेन्सिएटिङ अन बोथ साइड हैन, विथ रिस्पेक्ट टु के भइदिन्छ तपाईको x को साथ यदि रिस्पेक्टमा डेरिभेटिभ गर्नुभयो भने तपाई के पाउनुहुन्छ? Dy by dx is equal to derivative of cot hx by के पाउनुभयो तपाई, के गर्ने हो? Dx minus 1 by 3 derivative of के छ तपाईको cot hx को होल क्युब बाई dx लेख्ने हो, हो कि होइन? तर अब त तपाई हैन यति हेरेपछि त हामी अलिकति त अगाडि बढ्न सक्छौँ नि। यो हेर्नुस्, यो कसको क्युब छ, यो कसको होल क्युब छ? कट hx को होल क्युब छ। त जसको होल क्युब छ त्यसकै रिस्पेक्टमा हामी के गर्छौँ, त्यसलाई डेरिभेटिभ गर्छौँ। यो हामी आफ्नो मनले थप्यौँ, त यसलाई ब्यालेन्स गर्नलाई हामी के गर्छौँ हैन, न्युमरेटरमा राखिदिन्छौँ, बाई के हुन्छ? Dx हुन्छ हैन, किनभने यहाँ त dx हुनुपर्ने हो, तर मैले एक स्टेप स्किप गरेँ र यसरी चाहिँ हुन्छ भन्ने कुरा है। अब कटको के हुन्छ, हामी के पढाएको थियौँ कि साइन कस ट्यानको पोजिटिभ हुन्छ डेरिभेटिभ है, र त्यसपछि कट कसेक र सेकको चाहिँ के हुन्छ तपाईँको नेगेटिभ हुन्छ। त कटको के हुन्छ हैन, पुरानो वाला फर्मुला याद गर्नुहोस् त, जेनरल बिना हाइपरबोलिक फङ्सनको जेनरल कटको के हुन्थ्यो? Minus cosec h square x, हो कि होइन? त यो पनि साइन कस ट्यान बाहेक छ, त यसमा पनि के हुन्छ तपाईँको माइनस नै हुन्छ। अनि यहाँ चाहिँ के भयो तपाईँको 1 बाई 3, यहाँ पावर रुल लगाउने, पुरैको पावर छ नि, त के हुन्छ तपाईँको यान कसको पावर ए एन माइनस 1 हैन, एन भनेको 3 भयो, ए अनि एन माइनस 1 मतलब 3 माइनस 1 इन्टु फेरि कटको डेरिभेटिभ के हुन्छ तपाईँको माइनस कसेक एच स्क्वायर के हुन्छ तपाईँको एक्स। अब हेर्नुहोस्, अब हामी के गर्छौँ minus cosec h square x हैन, माइनस इन्टु माइनस के हुन्छ तपाईँको प्लस, मल्टिप्लाई भइरहेछ नि त, माइनस इन्टु माइनस के हुन्छ प्लस, 3 3 तपाईँको गयो, त्यसपछि के हुन्छ तपाईँको कट एच एक्स को पावर कति भयो त्यो तपाईँको 2, अनि यहाँ के भइदिन्छ तपाईँको कसेक एच स्क्वायर एक्स। हुन त आन्सर हाम्रो यत्तिकैमा छोडिदिने, तर बुकहरूमा चाहिँ के हुन्छन् भने तपाईँको त्यसलाई सिम्प्लिफाई गरे हुन्छन् के सकेसम्म सानो चाहिँ बनाएको हुन्छ। सो यहाँबाट हामी के गर्न सक्छौँ हैन, के कमन आयो तपाईँको दुईटैमा के छ cosec h square x, cosec h square x, हामी के लेखिदिन्छौँ cosec h square x common आयो, यो नेगेटिभ वाला टर्म छ, त यहाँ के बाँकी बच्यो तपाईँको माइनस 1, यहाँ के बाँकी बच्यो तपाईँको प्लस कट एचएक्स हैन, एच स्क्वायर स्क्वायर छ नि। अब हेर्नुहोस्, अब यसलाई अब मिलाएर लेखौँ है। So cosec h square x भनेको कति आयो तपाईँको cot h square x minus 1 आयो। एउटा फर्मुला पढ्नु भएको थियो अस्ति, हो कि होइन, हामी पढेका थियौँ कि भाइ cot h square x minus के हुन्छ तपाईँको cosec h square x equal to के हुन्थ्यो 1 हाइपरबोलिक फङ्सनमा है। त यहाँ यदि कट एच स्क्वायर एक्ससँग 1 राखिदिनु भयो भने यो प्लस 1 यता आएपछि माइनस 1 भयो, is equal to के बाँकी बच्यो तपाईँको कसेक एच स्क्वायर एक्स। त भन्नुको तात्पर्य cot h square x minus 1 को ठाउँमा हामी के लेख्न सक्छौँ कसेक, के लेख्न सक्छौँ हामी कसेक है, कसेक एच स्क्वायर एक्स। यसलाई मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ a square into a square a to the power 4, त्यस्तै cosec h square x into cosec h square x कति हुन्छ तपाईँको Cosec h to the power 4 x। So यो हाम्रो के भयो तपाईँको, यो हाम्रो आन्सर भयो सेकेन्ड नम्बरको, ठिक छ। अब हामी थर्ड नम्बरतिर चाहिँ लाग्छौँ, ठिक छ। अब यदि थर्ड नम्बरतिर लाग्नुभयो भने ल क्वेसन त क्या गजबको कर्नरमा आइदियो त, हो कि होइन? ल थर्ड नम्बरको क्वेसन के रहेको छ? Tan h 5x है। त हामी सिधै के गर्छौँ, y equal to के लेखिदिन्छौँ रे? ल tan h 5x minus होइन के हुन्छ तपाईँको sec h 2x। ल यदि यसलाई हामी लेट गर्यो भने अब के भाषामा लेख्ने हो? Differentiating on both side with respect to के रे, विथ रिस्पेक्ट टु x। दुईटै साइड के गर्ने हो, x ले डिफ्रेन्सिएट गरिदिनुहोस्। के पाउनुहुन्छ तपाईँ? Dy by dx is equal to derivative कसको गर्ने हो? Tan h 5x। ल हेर्नुहोस्, tan h त तपाईँको के भयो, हाइपरबोलिक फङ्सन भयो, तर tan h को एङ्गल कति छ? 5x। त यहाँ एङ्गलवाला फर्मुला लगाउने, जस्तो कि हामी पढाएको थियौँ नि sin x लाई x ले डेरिभेटिभ गर्ने हो, त्यस्तै यहाँ एङ्गल कति छ तपाईँको 5x। By के गर्छौँ हामी डाइरेक्ट 5x ले यसलाई डेरिभेटिभ गरिदिने, जे एङ्गल हुन्छ त्यसैले गर्ने हो। यो हामी आफ्नो मर्जीले गऱ्यौँ त यहाँ के हुन्छ, डेरिभेटिभ अफ के हुन्छ तिम्रो तपाईँको 5x, बल्ल हामी चाहिँ के लेख्छौँ x। त यो चाहिँ हामी आफै मनले थपेको, किनभने tan h 5x लाई x ले डेरिभेटिभ हुँदै हुँदैन, यहाँ एङ्गल फर्मुला लगाउने हो, ठिक छ। माइनस, यहाँ माइनस छ त यो माइनस भयो। अब कसको डेरिभेटिभ गर्ने तपाईँको, तपाईँले sec h 2x, ठिक छ। अब एङ्गल कति छ तपाईँको, सेकको एङ्गल कति छ 2x। त हामी के गरिदिन्छौँ यहाँ डेरिभेटिभ होइन, लेख्नलाई त x मात्रै लेखे नै हुन्थ्यो, तर त्यहाँ डेरिभेटिभ आउँदैन, एङ्गल मिलाउनु पर्यो क्या, जे माथि छ नि त्यसको एङ्गल चाहिँ तल हुनु पर्यो। इन्टु डेरिभेटिभ के लेख्छौँ हामी dx 2x by के हुन्छ तपाईँको dx, ठिक छ। अब यदि यहाँ गर्नुभयो भने टेनको के हुन्छ तपाईँको, मैले भनेको थिएँ अस्ति है, हामी पढेको थियौँ साइन कस टेनको के हुन्छ तपाईँको पोजिटिभ डेरिभेटिभ हुन्छ है, त यसको पोजिटिभै हुन्छ, तर टेनको के हुन्छ तपाईँको सेक एच स्क्वायर के हुन्छ 5x, टेनको सेक स्क्वायर हुन्छ नि त है। र यहाँ के हुन्छ तपाईँको 5 बाहिर गयो, यसलाई ब्राकेटमा राखिदिनुहोस्, नभए तपाईँ फेरि कन्फ्युजन हुन्छ। यो के छ तपाईँको 5 के छ कफिसियन्ट छ, त नम्बर बाहिर गयो, एक्सको डेरिभेटिभ चाहिँ कति हुन्छ तपाईँको 1 माइनस सेकको डेरिभेटिभ के हुन्छ होइन, पढाएको थियो साइन कस टेनको पोजिटिभ, यो सेक साइन कस टेनभन्दा बाहिरको पर्यो, यहाँ के हुन्छ तपाईँको माइनस के हुन्छ तपाईँको सेक एचएक्स इन्टु के हुन्छ टेन एचएक्स, यो भयो यसको डेरिभेटिभ, इन्टु 2 बाहिर गयो होइन, र एक्सको डेरिभेटिभ कति भयो तपाईँको 1 है। सो यहाँ तपाईँको के भयो 5 सेक एच स्क्वायर कति हुन्छ तपाईँको 5x minus minus plus, अनि त्यसपछि यहाँ के बाँकी बच्यो रे 2 1 जा 2, अनि त्यसपछि सेक एचएक्स, एचएक्स हुन्छ होइन, यहाँ 2 छ त सेक एच 2x हुन्छ है, सरी है। सो सेक एच कति हुन्छ तपाईँको 2x अनि इन्टु कति हुन्छ, अनि यहाँ पनि 2x हुन्छ है। So sec h 2x into के हुन्छ टेन एच 2x, यहाँ 5x छ यहाँ 2x छ, कमन समन केही आउँदैन। So this is our answer, यही हाम्रो के भयो तपाईँको आन्सर भयो, ठिक छ। अब यदि हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ भने हाम्रो कस्तो क्वेसन छ, बहुत खतरनाक क्वेसन छ, हो कि होइन? हामी कतिवटा क्वेसन गरिसक्यौँ, यो त गऱ्यौँ हामी, यो पनि गऱ्यौँ, यो भर्खर गऱ्यौँ, ल ठिकै छ, डी नम्बरमा छौँ है। ल डी नम्बरमा यदि हेर्नुहुन्छ भने डी नम्बरमा हामी के हेर्न सक्छौँ, यसलाई यदि तपाईँले लेट के गरिदिनुहोस् y equal to गर्नुभयो भने यहाँ पावर यहाँ हेर्दाखेरि हो डर लाग्छ है, तर यो केही होइन। यदि हेर्नुहुन्छ भने रुट भनेको कतिको पावर हो, यहाँ हेर्नुहुन्छ भने साइन एचएक्स रुट भनेको कति हुन्छ तपाईँको 1/2 हो कि होइन, र प्लस के हुन्छ तपाईँको 1 बाई, यहाँ पनि रुट छ त यहाँ के गरिदिनुहोस् तपाईँ कस एचएक्स को पावर कति हुन्छ 1/2। यदि अझ गेम खेल्नुहुन्छ भने यहाँ हामी के गरिदिन सक्छौँ साइन एचएक्स को पावर कति हुन्छ तपाईँको 1/2 अनि प्लस यो पावर यदि माथि गयो भने तपाईँको कति हुन्छ कस h x को पावर के भइदिन्छ? -1/2, हो कि होइन? सिम्पल छ। अब भाषामा के लेख्ने हो? Differentiating on both side with respect to के हुन्छ तपाईँको? एक्स, ठिक छ। अब गर्नुहोस् डिवाई बाई के हुन्छ तपाईँको? डिएक्स। अब डेरिभेटिभ अफ के हुन्छ तपाईँको? साइन एचएक्स को पावर कति हुन्छ? 1/2, ट्यान ट्यान, हो कि होइन? साइन कति भयो तपाईँको? साइन एचएक्स को होल टु the power कति भयो तपाईँको? 1/2। भाइ कसको पावर छ? म त डाइरेक्ट यहाँ डिएक्स लेखिदिन सक्थेँ, तर त होल टु the power छ नि, त यहाँ पावर फर्मुला लगाउने हो। कसको पावर छ? साइन एचएक्स को। त हामी के लेख्छौँ? साइन एचएक्स को पावर थियो, त्यही भएर तल के लेख्छौँ हामी? Sine HX. जे हामी तल जबरजस्ती थप्यौँ, आफ्नो मर्जीले थप्यौँ होइन, त्यो यहाँ लेखिदिन्छौँ हामी ब्यालेन्स गर्नलाई। अब बल्ल साइन एचलाई के गर्ने हो? डिएक्सले डेरिभेटिभ गर्ने, ठिक छ। त हामी यसको चाहिँ डेरिभेटिभ के गर्यौँ? फर्मेट तयार छ। अब प्लस लेख्छौँ हामी एज the same way होइन, सेम वेमा चाहिँ हामी के गर्छौँ? डेरिभेटिभ कसको निकाल्छौँ रे? कस एच एक्सको पावर कति हुन्छ तपाईँको? माइनस हाफ बाई कसको पावर छ? कस एचएक्सको। त हामी के लेख्छौँ? कस एचएक्स। यो हामी आफ्नो मनले राख्यौँ यहाँ, त यसलाई ब्यालेन्स गर्नलाई होइन, ताकि क्यान्सल भएर यसो यसो काटेर चाहिँ त्यो चाहिँ के होस्, थपेको चिज मजाले हटोस् होइन। ल यति भयो। अब पावर रुल लगाइदिनुहोस्, एनएन माइनस वान, हो कि होइन? पढ्नु भएको छ नि ए टु the power Enco derivative NAN minus one, हो कि होइन? सो यहाँ के गर्ने? एन कति छ? हाफ, एन ए कति छ? Sine HX an minus one. यो यतिको डेरिभेटिभ भयो, यो चाहिँ के भयो? पावरवालाको डेरिभेटिभ भयो, ठिक छ। अब साइनको डेरिभेटिभ के हुन्छ? तपाईँलाई थाहै छ, कस एचएक्स, हो कि होइन? अब प्लस, अब यहाँ पनि के गरिदिनुहोस्? एनएन माइनस वान, एन, एनको ठाउँमा कति छ तपाईँको? One by minus one by two. यो कति हुन्छ? एनए भयो, अनि के हुन्छ? Minus one by two minus one, NA N minus one. र कस एक्सको डेरिभेटिभ के हुन्छ तपाईँको? Sine HX. Very simple, एकदम सिम्पल, कुल भएर गर्ने है, आत्तिने होइन। 1/2, त्यसपछि के हुन्छ? ओहो, यो त साइन हुनुपर्ने यहाँ होइन, मैले त कस लेखेँ। ल यहाँ कति हुन्छ? साइन एचएक्स हाफबाट आधी गयो भने कति हुन्छ है? सो हाफबाट वान गयो भने के हुन्छ? माइनस हाफ हुन्छ। अनि के हुन्छ तपाईँको? Cos HX plus into minus के हुन्छ? माइनस। त्यसपछि के भयो तपाईँको? 1/2। यसलाई यदि सिम्प्लिफाई गर्नुभयो भने दुई एक दुई, दुई एक तिन होइन, के हुन्छ तपाईँको? Cos HX minus three by two. बुझ्नुभयो? तपाईँसँग क्यालकुलेटर त होला, म्यानुअली आउँछ भने म्यानुअली गर्नुहोस्। फ्र्याक्सन छ, minus one by two minus one है, त दुई एक दुई एक तिन, माइनस थ्री बाई टू भयो, इन्टु के हुन्छ तपाईँको? साइन एचएक्स, ठिक छ। अब यदि गर्नुभयो भने यहाँ हेर्नुहोस्, माथि को छ? जसको तल कोही छैन उसको तल के हुन्छ? वान हुन्छ है, धरती हुन्छ, पृथ्वी हुन्छ। त यो चाहिँ के छ? यो माथि छ, माइनस छ होइन। त यहाँ के लेख्छौँ हामी? यो माथि भयो भने के लेख्छौँ हामी? कस एचएक्स बाई के भयो तपाईँको? टू। र यसको पावर कति छ? नेगेटिभ छ। जसको पावर नेगेटिभ हुन्छ त्यो कहाँ आउँछ? त्यो तपाईँको धरतीको मुनि आउँछ। बुझ्नुभयो? जसको पावर नेगेटिभ छ त्यो डिनोमिनेटरमा आउँछ। Then write it minus माथिको बच्यो तपाईँको साइन एचएक्स बाई टू त तलै छ र यसको पावर नेगेटिभ छ, त यसलाई के गरिदिनुहोस्? कस एचएक्स माइनस कति हुन्छ तपाईँको? Three by two. अब कुल भएर होइन, हुन त यतिमै छोडिदिए नि केही छैन, तर पनि अलिकति होइन ल्याङ ल्याङ फ्याङ फ्याङ गर्नुभन्दा राम्रो आन्सरै मिलाइदिउँ है। टू भयो। ल कसैको पावर हाफ भनेको मतलब कति छ तपाईँको? रुट हुन्छ। साइन के भयो तपाईँको? एचएक्स माइनस कति हुन्छ तपाईँको? साइन एचएक्स बाई कति हुन्छ तपाईँको? टू होइन। र हेर्नुहोस्, ओइ माइनस छ, यहाँ तल आएपछि त प्लस हुन्छ। कस एचएक्सको पावर कति हुन्छ? क्युब। त हामी के लेख्छौँ यहाँ? कस एचएक्सको पावर कति हुन्छ रे? क्युब। तर वान बाई टू तल टू भएको हुनाले यो चाहिँ के हुन्छ भने यो रुट हुन्छ।
ठिक छ, this is our answer. अब यो बुझ्नलाई अलिकति तपाईको बेस चाहिँ राम्रो हुनु पर्यो क्लास 10 को है। क्लास 10 को बेस चाहिँ के हुनु पर्यो, राम्रो हुनु पर्यो इन्डिसेसको। सो this is our के भयो हाम्रो, यो भयो हाम्रो आन्सर है। सर्टकटमा यदि बुझ्न चाहनुहुन्छ भने म बुझाइदिन्छु। ल यहाँ हेर्नुस्, यहाँ के छ, यदि ए टु the power हैन मानौ कति छ, ल त्यही केस डिल गरौँ 3/2। ल 3 बाई के छ तपाईँको 2, त ए टु the पावरलाई के बुझ्ने कि ए 3 इन्टु 1/2 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ, मिल्छ नि हैन, किनभने 3 1 जा 3 बाई 2, आफ्टर अल 3 बाई 2 आउने हो। त अब के गरिदिनुहोस्, ए क्यूलाई ब्राकेटमा राखिदिनुहोस्। त हामी के बुझ्न सक्छौँ कि ए क्यूको होल टु the power कति छ, 1/2 छ है। बुझ्नुभयो? त यो चाहिँ के भयो तपाईँको ए क्यूको होल, ए क्यूको के भयो तपाईँको होल टु the power कति भयो, 1/2 भयो। त रुट अन्डर हामी के लेख्न सक्छौँ तपाईँको अब कसैको पावर हाफ भनेको त रुट भयो र कसको छ हाफ त ए क्यू। सेम चिज त मैले यहाँ गरेँ होइन। त यहाँ कस एचएक्सको रुट पावर 3/2 छ भने मैले 3 कसलाई दिएँ र 1/2 लाई के गरेँ भने रुटको फर्मेटमा मैले लेखिदिएँ। ठिक छ, अलिकति चाहिँ कहिलेकाहीँ रिभिजन गर्नुपर्छ। Now look at here, the next question is very simple, एकदम इजी क्वेसन छ। Y is equal to tan hx into cot hx रहेछ, औ सरी यहाँ cot x रहेछ, एकदम नर्मल रहेछ है। ल अब हामी के गर्छौँ, लेट y equal to, भाषा तपाईलाई थाहै छ हो कि होइन, डिफ्रेन्सिएटिङ अन बोथ साइड, राम कहानी लेखिदिनुहोस् विथ रिस्पेक्ट टु x। अब हेर्नुहोस् dy by के लेख्नुहुन्छ, dx। अब डेरिभेटिभ अफ के लेख्नुहुन्छ तपाईँ, tan hx। भाइ tan त हाइपरबोलिक फङ्सनमा रहेछ, ठिक छ, हामी त्यही त गरिरहेछौँ नि। कटमा खोइ त h, कटमा छ h छैन, मतलब कट हाम्रो के रहेछ, जेनरल डेरिभेटिभ रहेछ क्लास 11 को जस्तो। ठिक छ, ल ठिक छ। मल्टिप्लाईको नियम के छ, मल्टिप्लाईको नियम तपाईलाई थाहा होला कि डेरिभेटिभ अफ हामी के पढेका छौँ, u dot v by dx। हामी के पढेका थियौँ, u लाई छोड्ने v को डेरिभेटिभ गर्ने र त्यसपछि v लाई छोड्ने u को डेरिभेटिभ चाहिँ गर्ने हो। ठिक छ, सो यहाँ पनि हामी त्यही गर्छौँ कि tan है hx लाई छोड्नुस्, डेरिभेटिभ कसको रे, cot x को चाहिँ डेरिभेटिभ गर्नुस्, प्लस अब के गर्ने हो, गर्ने के, कटलाई छोड्ने हो नि हैन, कटलाई छोड्ने, कसलाई समाउने, tan hx लाई समाउने। बुझ्नुभयो? अब हेर्नुस्, अब tan hx लाई जस्ताको त्यस्तै लेखिदिनुस् बिना भेदभावको। Cot x को डेरिभेटिभ के हुन्छ, माइनस है, सी वालाहरूमा माइनस हुन्छ नि त जेनरली है, नर्मल वालामा। त cosec square x is the derivative of cos x अनि प्लस कति हुन्छ तपाईको cot x into tan hx को डेरिभेटिभ के हुन्छ, साइन cos tan को पोजिटिभ हुन्छ, त्यो त तपाईलाई याद होला नि, त्यो हाइपरबोलिक फङ्सन छ है। फेरि के हुन्छ, sec h square x हुन्छ tan को डेरिभेटिभ। ठिक छ, अब यसलाई के गर्ने, अब यसले माइनस टर्म दिन्छ, मेरो विचारमा यो सुरुमा लेखिदिनुहोस् हैन। त यहाँ के छ तपाईको cot x into के छ तपाईको sec h square x भयो अनि प्लस इन्टु हैन, प्लस इन्टु माइनस कति हुन्छ, माइनस, यो वाला टर्म छ नि यहाँ लेखिदिउँ है, माइनस वाला जहिले पनि पछाडितिर लेख्दा राम्रो हुन्छ हैन। त्यसपछि के हुन्छ तपाईको cosec square x। जिन्दगीमा नेगेटिभ सोच्ने मान्छेले पछाडि धकेल्नुहोस् है। So this is our answer. त यसमा हैन आत्तिएर भएन, cos hx थियो हैन, यहाँ बिचमा चाहिँ मल्टिप्लाई इन्टु के हुन्छ तपाईको cot x। ठिक छ, so this is our answer. यो हाम्रो के भयो तपाईको, यो हाम्रो सोलुसन भयो 2 को ई नम्बरको। ठिक छ, अब एफ को यदि हेर्नुहुन्छ भने एकदम सिम्पल छ। के सिम्पल छ भाइ, डिभाइड वाला रुल छ, डिभाइड वाला रुल थाहा छ तपाईलाई। डेरिभेटिभ अफ के हुन्छ तपाईको हैन, डिभाइड वाला रुलमा हामी के गर्छौँ, ल नियम त पहिला लेखिदिउँ है।
U by v by के हुन्छ तपाईँको dx। Something by something छ भने हामी के पढ्थ्यौँ कि भी पहिला छोडिन्थ्यो रे अनि you को डेरिभेटिभ, तर यहाँ के भइदिन्छ? मल्टिप्लाईको जस्तो प्लस हुँदैन, यहाँ के हुन्छ? माइनस हुन्छ। त्यसपछि हामी यु छोड्छौँ अनि के गर्छौँ हामी? भी को डेरिभेटिभ अनि लास्टमा के गर्ने हो? भी स्क्वायर, ठिक छ। सो अब यदि हामी यसलाई यदि let y equal to this मानिदिनु भयो भने के लेख्ने हो? डिफ्रेन्सिएटिङ अन बोथ साइड, राम कहानी लेखिदिनुहोस्, विथ रिस्पेक्ट टु एक्स हामी के लेख्न सक्छौँ? यसलाई अलिकति पछाडि धकेलेरै गरौँ है, डिवाई बाई डिएक्स भयो। अब हेर्नुहोस्, अब डेरिभेटिभ के हुन्छ तपाईँको? यसमै गरिदिउँ, ल यसमै गरौँ। डिवाई बाई डिएक्स भयो अनि यो के भयो? डेरिभेटिभ बाई के गरिदिनुहोस्? डिएक्स लेखिदिनुहोस्। त यो तपाईँको माथिको पोर्सन you भयो, तलको पोर्सन भी भयो र त्यो फर्मेटमा एरेन्ज गर्ने है। त पहिला भीलाई छोड्ने हो, त भी को छ? X plus cos h 2x। त ल भीलाई छोड्नुहोस् त, x plus cos h angle कति छ? 2x। भीलाई मैले छोडिदिएँ भाइ, तिमीलाई छोडिदिएँ। अब म कसको डेरिभेटिभ गर्छु? You को डेरिभेटिभ गर्छु, sine h 2x by dx लेख्ने हो। लेख्नलाई त म डिएक्सै लेख्छु होइन, तर के एक्सले डेरिभेटिभ दिन्छ? दिँदैन, किनभने हाइपरबोलिक फङ्सनको एङ्गल कति छ? Sine h 2x, angle is actually here is 2x। So angle formula लगाउने र 2x राख्दाखेरि डेरिभेटिभ अफ 2x by के हुन्छ तपाईँको? अब बल्ल एक्स लगाउने। चल भाइ, फर्स्ट पार्ट हाम्रो काम के भयो? खतम। माइनस साइन देऊ, माइनस मैले दिएँ। सेकेन्ड पार्ट युलाई छोड्ने, यु को छ? यो छ, साइन एच 2x लाई छोडिदिएँ भाइ, तिमीलाई छोडिदिएँ मैले। त्यसपछि डेरिभेटिभ कसको? भी को गर्ने। भी कहाँ छ? यो तल छ। त डेरिभेटिभ अफ के हुन्छ तपाईँको? एक्स होइन। अब यसैलाई यदि हेर्नुहुन्छ भने अब यहीँ ल यसलाई मैले गरेँ है, भीलाई मैले के गरेँ? युलाई मैले छोडेँ, भीको डेरिभेटिभ। त अब डेरिभेटिभ यदि गर्नु नै छ भने होइन, ल डेरिभेटिभ यदि गर्नु नै छ भने यहाँ भी भने कति हो? एक्स प्लस के हुन्छ तपाईँको? कस एच के हुन्छ? 2x को चाहिँ के भयो तपाईँको डेरिभेटिभ, ठिक छ, ठिक छ, ठिक छ। अब किन बाहिर डेरिभेटिभ गर्ने होइन, के गरौँ? एक स्टेप म यसमै गरिदिन्छु। यसको डेरिभेटिभ चाहिँ के गरौँ, म यसको ब्राकेटभित्रै प्लस छ नि, प्लसमा चाहिँ के हुन्छ भने यसलाई पनि डेरिभेटिभ गर्ने हो कि होइन, अनि यसलाई पनि के गरिदिने रे? यसलाई पनि डेरिभेटिभ गर्ने। अब यसको एङ्गल कति छ तपाईँको? 2x। त यहाँ 2x थपिदिन्छु म होइन, र 2x थपिसकेपछि यो 2x त मैले आफ्नो मर्जीले थपेँ, यसलाई ब्यालेन्स गर्नलाई के गर्छु म? 2x by के गरिदिन्छु? dx। एकैचोटिमा काम खतम, ठिक छ है। बाई टेन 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 भयो। ल यो के भयो तपाईँको? V into du by dx minus u dv by dx by तलको त छुटिरहेछ, तलको के हुन्छ? भी स्क्वायर। भी के छ तपाईँको? X plus cos h 2x को के हुन्छ तपाईँको? Whole square is equal to यहाँ के बाँकी बच्यो? X plus cos h 2x। अब हेर्नुहोस् साइनको डेरिभेटिभ के हुन्छ? cos h 2x होइन, साइनको कसै हुन्छ नि, अनि 2x को डेरिभेटिभ कति हुन्छ? 2 बाहिर आयो, x को डेरिभेटिभ कति हुन्छ? 1 माइनस कति भयो तपाईँको? sin h 2x। अनि अब हेर्नुहोस् x को डेरिभेटिभ 1 प्लस cos को डेरिभेटिभ कति हुन्छ तपाईँको? sin h, h छ, ल sin h 2x सबै हाइपरबोलिकमा छ है, ठिक छ। cos को के हुन्छ तपाईँको? sin h 2x, यति भयो। अनि इन्टु है, यहीसँग इन्टु भइरहेछ, 2 बाहिर आउँछ, x को डेरिभेटिभ कति हुन्छ अरे? 1 on the whole by ड्याङ ड्याङ के भयो तपाईँको? x plus cos h 2x को के हुन्छ? Whole square is equal to, यहाँ यदि हेर्नुभयो भने केही क्यान्सल हुनेवाला छ? केही क्यान्सल हुनेवाला छैन है। यहाँ के बाँकी बच्यो? यहाँ बाँकी बच्यो तपाईँको ल 2 कस यो टर्म्स चाहिँ लेखौँ एच टु एक्स, अनि यहाँ के बाँकी बच्यो? एक्स प्लस कति हुन्छ तपाईँको कस एच टु एक्स है, माइनस यहाँ कति छ तपाईँको, यहाँ कति हुन्छ तपाईँको साइन एच हैन टु एक्स, अनि वान प्लस यहाँ के हुन्छ तपाईँको two sine h two x है। हामी चाहेर पनि यसलाई चाहिँ सिम्प्लिफाई गर्न के छ भने अलिकति गाह्रै हुन सक्छ, ठिक छ। सो that यति भयो। अन the whole by यहाँ चाहिँ के गरिदियौँ हामी x plus cos h two एक्सको के भयो होल स्क्वायर। यदि तपाईँ मल्टिप्लाई गर्नुभयो भने है, सिम्पली यदि तपाईँ मल्टिप्लाई गर्नुभयो भने two cos h x into x छ भने एक्स के हुन्छ तपाईँको टूसँग मल्टिप्लाई हुन्छ, त तपाईँ के लेख्नुहुन्छ two x into cos h x cos के लेख्छौँ हामी एच टु एक्स है, कस एच टु एक्स। अब यो टर्म्स फेरि यसलाई मल्टिप्लाई गर्छ त टू यहाँ कुनै नम्बर छैन त यहाँ के हुन्छ तपाईँको टुवै भयो र cos h two x cos h two एक्ससँग multiply भएर के हुन्छ तपाईँको कस एच स्क्वायर के हुन्छ टु एक्स। अब यहाँ आउनुहोस्, यहाँ माइनस साइन एच टु एक्सले वानसँग मल्टिप्लाई गऱ्यो भने माइनस इन्टु प्लस कति हुन्छ तपाईँको माइनस, अनि sine h two x into one two into one कति हुन्छ तपाईँको साइन एच, अनि त्यसपछि के हुन्छ तपाईँको टु एक्स, अनि माइनस इन्टु प्लस कति हुन्छ तपाईँको माइनस, अनि साइन एच टु एक्स इन्टु यहाँ पनि के छ तपाईँको sine h two x into कति छ two sine h two x. त साइन अब नम्बरलाई मल्टिप्लाई गऱ्यो भने माइनस के हुन्छ तपाईँको माइनस टू टू हुन्छ, अनि sine h two x into sine h two x कति हुन्छ तपाईँको साइन एच स्क्वायर कति हुन्छ तपाईँको टु एक्स, अन्त होल बाई तल जे छ त्यही तपाईँ लेखिदिनुहोस् एक्स प्लस कति हुन्छ तपाईँको कस एच टु एक्सको कति भयो तपाईँको होल स्क्वायर, ठिक छ। अब यो चिजलाई हामी यहाँ लेखौँ होइन, त म के गर्छु तपाईँको यो टर्म्स होइन र यो टर्म्स के गर्छु म एक साइडमा लेख्छु। किन लेख्छु? किनभने यहाँ कस स्क्वायर र साइन स्क्वायरको एउटा फर्मुला छ है, त्यही भएर म के गर्छु यसलाई यो टर्म्सहरूलाई म के गर्छु यहाँ लेख्छु two x cos h square two x एउटा टर्म्स आयो तपाईँको, यहाँ स्क्वायर छैन है, यहाँ के चाहिँ के छ तपाईँको स्क्वायर चाहिँ छैन, यो भयो। अनि माइनस हामी के लेखिदिन्छौँ साइन एच के भयो तपाईँको टु एक्स। अब यहाँ हेर्नुहोस् यसबाट र यसबाट के कमन लिन्छौँ हामी टु कमन लिन्छौँ, अनि के बाँकी बच्छ तपाईँको कस है, कस एच स्क्वायर तपाईँको के हुन्छ टु एक्स माइनस के हुन्छ तपाईँको साइन है एच स्क्वायर कति हुन्छ two x on the whole by तपाईँको के हुन्छ एक्स प्लस कति हुन्छ कस एच टु एक्सको के हुन्छ होल स्क्वायर, ठिक छ। अब यो टर्म्स तपाईँको के भइदिन्छ यो टर्म्स वान भइदिन्छ, किनभने हामीलाई फर्मुला थाहा छ। के फर्मुला थाहा छ, के पढ्नु भएको छ cos h square x minus हैन कस के अरे sine h square x equal to के पढ्नु भएको छ वान। जेनरली प्लसमा वान हुन्छ, तर हाइपरबोलिक फङ्सनमा चाहिँ के पढाएको थियो हामी कि माइनसमा चाहिँ वान हुँदो रहेछ। त यो टर्म्स अब के गर्ने हो, अब यो टर्म्सलाई हैन यो स्टेपबाट म यहीँ लेखिदिन्छु। यहाँ तपाईँको के बाँकी बच्यो two x cos h two x minus के हुन्छ तपाईँको sine h two x plus two भयो हैन, र इन्टु वान, त टु वान चाहिँ कति भयो तपाईँको वानै भयो। यति टर्म्स वान भइसकेपछि टु वान चाहिँ कति हुन्छ तपाईँको वानै हुन्छ। अनि तल चाहिँ के लेखिदिनुहोस् तपाईँको x plus cos h two एक्सको के भयो होल स्क्वायर, ठिक छ। So this is our answer, यो हाम्रो के भयो तपाईँको आन्सर चाहिँ भयो, ठिक छ।